हेलो, तपाईहरुलाई नमस्ते। आजको विशेष समयमा म तपाईहरुको बीचमा आएको छु। आज एउटा सानो प्रिमियर प्रोको एउटा सानो इस्यु, एउटा सानो प्रब्लम ल्याएर आएको छु, त्यसको सोल्युसन ल्याएर आएको छु। प्रिमियर प्रोमा मैले चलाइरहेको प्रिमियर प्रोमा सानो समस्या आएको थियो, जसको कारण म 2-3 दिनदेखि नै परेशानमा थिएँ। तपाईँ देख्न सकिन्छ यो ग्रिन र पिङ्क कलर डबल कलर छ, यसमा नेगेटिभ कलर पनि भन्न सकिन्छ। यो समस्या मेरो प्रोजेक्टमा यस्तो समस्या आइराखेको छ। यसलाई सोल्युसन कसरी गर्ने, यसलाई एकदमै छोटो तरिकाले, एकदमै सानो एउटा कमान्ड, सानो एउटा सेटिङ कारणले ठुलो समस्या देखाइरहेको छ। यसको सोल्युसन मैले आज तपाईँहरूको बिचमा ल्याएको छु। तपाईँहरू कृपया हेरेर साथ दिनुहोला। प्रिमियर प्रो तपाईँ यदि भिडियो एडिटिङको काम गर्नुहुन्छ भने एकदम तपाईँको निम्ति महत्त्वपूर्ण कुरा रहनेछ यो। त्यसैले आउनुहोस् सिधै यसको सोल्युसनतिर लागौँ, धेरै लामो हुने छैन। जब तपाईँ माउस लिनुहुन्छ त्यसपछि जब मैले यो प्रोजेक्ट यसरी चलाउने कोसिस गरेँ, तपाईँहरू हेर्न सक्नुहुनेछ यो बिचमा जुन प्रब्लम देखाइरहेको छ यसको सोल्युसन कसरी गर्ने त, यसको सोल्युसन म आज तपाईँहरूको बिचमा ल्याएको छु। हुन्छ, आउनुहोस् सिधै हामी भिडियोतिर लाग्नेछौँ। सर्वप्रथम तपाईँहरू फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि तल देख्न सकिन्छ प्रोजेक्ट सेटिङ, यता देख्न सक्नुहुन्छ प्रोजेक्ट सेटिङ। त्यसपछि जेनरलमा क्लिक गर्नुहोस्। त्यसपछि जेनरल यो छ, तपाईँहरू देख्न सकिन्छ, अरू अरू अप्सनहरू छ। जेनरलमा गएर फर्स्टैमा रेन्डर छ, जुन रेन्डर देख्न सकिन्छ, यसको साइडमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि तल आएको छ अर्को, त्यसपछि यो जुन यो क्लिक भएको छ यसलाई हटाएर हामी यसलाई राखेर यति यो गरिसकेपछि सिधै ओके गरिदियो भने ए हट्यो, देख्न सक्नुहुन्छ। अब मैले यसरी यहाँ लिँदाखेरि केही समस्या आएको छैन। यसरी म मजाले चलाउन सक्छु, देख्न सक्नुहुन्छ, यसरी मजाले चलिरहेको। यो एउटा सानो प्रब्लमको कारणले हामीले धेरै दुःख आउँछ, धेरै समस्या आउँछ प्रिमियर प्रोको प्रोजेक्टमा। त्यसैले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो मजाले चलिरहेको छ। यदि हामीले यसैलाई सेम सिचुएसनमा लिनलाई हामीले प्रोजेक्टको जेनरलमा गएर हामीले यसरी यसलाई फेरि अन गरिदियौँ भनेपछि फेरि सोही कन्डिसनमा यसरी जान्छ, देख्न सक्नुहुन्छ, फेरि देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी यो फाइलमा गएर यसको सोल्युसनको निम्ति प्रोजेक्टमा गएर जेनरलमा गएर फेरि हामी नेक्स्ट सेलेक्ट गरेर ओके गरिदियो भने ओके रहन्छ। त्यसैले गर्दाखेरि मेरो यो सानो मेहनतको लागि एउटा लाइक त बन्छ नै। तपाईँहरू कृपया राम्रो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, ओके, धन्यवाद, नमस्ते।